भोलि चाहिँ मासिक मिटिङको लागि चाहिँ पालिका जानुपर्ने छ। 11 बजे उपस्थित हुने भनेर भन्नुभएको छ है। अनि भोलि पालिका जानेपछि मैले आजदेखि तयारी गर्नु पर्यो है। मलाई चाहिने सामग्रीहरू होइन, झोला, त्यसमा चाहिँ मलाई के डकुमेन्ट चाहिन्छ, छाता, पानी चाहिँ आजै नै रेडी गरेर राख्छु। अनि मेरो ड्रेस पनि आज नै तयार गरेर राख्छु, बिहान चाहिँ टाइम वेस्ट नहोस् खोज्नमा। अनि त्यसपछि अब भोलि बिहान 4 बजे उठ्ने, अलार्म लाएर 4 बजे उठिसके पछाडि चाहिँ एट फर्स्ट खाना बनाउँछु। खानाको लागि चाहिँ दाल चाहिँ मैले छानेर राखिसकेँ, बजारको दाल छान्नु परिहाल्छ। चामल पनि छानेर राखिसकेँ, मसला पनि पिसेर राख्छु। अनि भाँडा बर्तनहरू पनि धोएर ट्याक्क रेडी पोजिसनमा राख्छु। अनि बिहान 4 बजे उठेर एट फर्स्ट के गर्ने, फेसवास गर्ने, त्यसपछि चाहिँ खाना बनाउँछु, त्यसपछि नुहाउने, अनि नुहाइसके पछाडि चाहिँ आफू रेडी हुने, खानेर अनि हिँडी जाने हो। पालिका जानु पर्यो भने एक दिन पहिला नै प्लानिङ गर्नुपर्छ के, अनि मात्र बल्ल टाइममा पुगिन्छ। होइन भने त या त भोकै जानु पर्यो, या त ढिलो पुगिन्छ। आफूलाई मेन्टली पनि आफूलाई तयार गर्नुपर्छ कि एक दिन पहिला नै तयार गर्नुपर्छ कि पालिका जानको लागि, किनभने 4 घन्टा हिँडेर उहाँ पुग्नु छ, 4 घन्टा हिँडेर यहाँ पुग्नु छ। त्यसको लागि मेन्टली पनि तयार गर्नु पर्यो, बडीलाई पनि तयार गराउनु पर्यो कि।